दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राज संस्था पुनर्स्थापना लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता र अधिवक्ता स्वागत नेपालसँग आज हामी संवाद गर्नेछौँ। अब उहाँहरूको ठाडै चुनौती के छ भने 15 गते यो व्यवस्था नै ढल्छ। अब व्यवस्था नढालिकन राज संस्था पुनर्स्थापना नगरिकन हामी अब चाहिँ नि सडकबाट चाहिँ पछि हट्दैनौँ र 15 गते नै राजा आउँछ भन्ने पनि संवाद चलिरहेको छ। यता सरकारले जुन खालको संयमता अपनाउनु पर्थ्यो, अभिभावक सबैको लागि अभिभावक हुन्छ र संविधानले त्यो व्यवस्था पनि दिएको छ, व्यवस्थाको विरुद्धमा बोल्नु पनि अधिकार दिएको छ संविधान त। तर प्रधानमन्त्रीले के भन्दै हुनुहुन्छ भने जेठ 15 गते नेकपा एमाले चाहिँ नि आफ्नो नियन्त्रणमा लिनुपर्छ। यो भन्नु खोजेको के त? विभिन्न समुदाय विभिन्न चाहिँ पक्षले व्यवस्थाकै विरोध गर्लान्, त्यो गर्न पाउने अधिकार छ। तर आजका अतिथि चाहिँ नि कानुन विज्ञ पनि हुनुहुन्छ, उहाँसँग हामी प्रश्न उठाउँछौँ र उहाँलाई यो दिएको चुनौतीलाई कसरी उहाँले बुझ्नु भएको छ, प्रधानमन्त्रीको भाषा शैलीलाई आम जनताले कसरी बुझ्ने र उहाँहरूले कसरी बुझ्नु भएको छ, यो भन्नु खोजेको के हो त? र 15 गतेको चाहिँ नि गणतन्त्र दिवस पनि हो। एकातिर गणतन्त्र दिवस छ, अर्कोतिर हेर्ने भने आजका अतिथिको टिम लगायत यो व्यवस्था ढाल्नुपर्छ भनेर लागिराख्नु भएको छ। किन, के को लागि त? जनताले ल्याएको यो व्यवस्था किन उहाँहरूलाई मन परेन या समग्र नेपालीलाई मन नपरेको व्यवस्था यो किन मन परेन त? त्यसो भए किन सडकमा चाहिँ आम जनता आउनु पर्यो त? लोकतन्त्र दिवस मनाउनलाई आउने, गणतन्त्र दिवस मनाउनलाई आउने कि यो व्यवस्थाको विरुद्धमा ढाल्नको लागि आउने भन्ने पाटोमा दुई धार दुई कित्ता भइसकेको छ। अब संवाद त्यसरी चर्किरहेको छ। आज हामी यसका विविध पाटोमा संवाद हुन्छ, प्रश्नहरू उठाउनेछौँ। प्रधानमन्त्रीको बोली भाष्य र वर्तमान अवस्थामा चाहिँ कैयौँ सरकारमाथि लागेका प्रश्नहरू, त्यसरी काङ्ग्रेसले चाहिँ नि गृहमन्त्री रमेश लेखकलाई निर्दोषण भन्ने चाहिँ उद्घोष गरिराख्नु भएको छ। काङ्ग्रेसले यसरी भन्नु मिल्छ? नैतिकता कता हरायो त, किन हरायो त? यो पाटोमा केही प्रश्नहरू उठाउँछ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अधिवक्ता, त्यसै गरी राष्ट्र पुनर्स्थापनाको लागि चाहिँ नि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद।
अब संवाद कहाँ जोड्नु भने 15 गते तपाईँहरूले त उद्घोष गरिसक्नु भएको छ, हामी चाहिँ नि यो व्यवस्थाको विरुद्धमा गणतन्त्र आएकै दिन हामी यो ढाल्नको लागि चाहिँ सडकमा आउँछौँ भन्नुभयो। तर स्वयं प्रधानमन्त्रीले चाहिँ नि बोलेको संवाद तपाईँले सुनिसक्नु भएको छ। काठमाडौँ जम्मै एरिया भनौँ, काठमाडौँ नियन्त्रण एमालेको आउनुपर्छ भन्नु खोजे यो शब्दलाई तपाईँहरूले कसरी अर्थ्याउनु भएको छ? उहाँले भन्नु खोजे भाषालाई भाष्यलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ? ठ्याक्कै के हो यो?
केपी ओलीले 15 गते राजधानी हाम्रो नियन्त्रणमा हुन्छ भन्नु नै उहाँ पराजित भइसक्नुभयो भन्ने कुरोको प्रमाण हो। एउटा प्रधानमन्त्रीको नियन्त्रणमा यदि ऊ साँच्चै प्रधानमन्त्री हो भने राजधानी मात्रै होइन, सबै देश हुन्छ। तर अहिले बिचरो प्रधानमन्त्री यस्तो अवस्थामा आइपुग्नुभयो, उहाँ हारिसक्नुभयो, उहाँ पराजित भइसक्नुभयो र अब उहाँलाई एउटै कुरा, राजधानी नियन्त्रण गर्नु छ। जसले राजधानी कब्जा गर्छु भन्छ त्यो कहाँ हुन्छ? त्यो परिधि बाहिर हुन्छ। यसले प्रमाणित गरेको छ हरेक नागरिक यसबाट एकदमै सचेततापूर्वक उत्साह अहिलेदेखि नै मनाउनुहोस् र विजय मनाउन थाल्नुहोस् कि प्रधानमन्त्री हारिसक्नु भएको छ र उहाँ बाहिर हुनुहुन्छ, त्यो दिन मात्रै राजधानी आएर राजधानी कब्जा गर्छु भन्दै हुनुहुन्छ। यस्तो आतङ्कवादी अभिव्यक्ति उहाँको चल्दैन। अब उहाँले आत्मसमर्पण गर्न मात्रै बाँकी छ। राजेन्द्र लिङ्गदेनज्यूले ठिकै भन्नुभएको हो कि कम्तीमा बाँच्ने हो भने हेलिकप्टरसम्म हामी उपलब्ध गराएर तपाईँलाई सहयोग गर्न सक्छौँ भनेर। प्रधानमन्त्री त्यस्तो हुन्छ जसले मलाई समर्थन गर्ने जति, मेरा मान्छे जति दरबार मार्गमा आऊ भनेर योभन्दा अगाडि पनि भन्नुभयो, त्यति बेला पनि मैले यहाँसँग संवाद गरेको थिएँ। म प्रधानमन्त्री भएको भए त मेरा समर्थक जति दरबार मार्गमा आऊ, मेरा मान्छे जति भन्ने थिइनँ। विरोधी पार्टीका पनि मेरै मान्छे हुन्, म प्रधानमन्त्री हो, देशको अभिभावक हो भन्थे। म एक दिनका लागि मात्रै 2 बजेसम्म राजधानी कब्जा गर्छु भन्ने थिइनँ। यस्तो केटाकेटी प्रधानमन्त्री, के हेर्नुहोस्, यस्तो अबुझ, यति घटिया अभिव्यक्ति दिने प्रधानमन्त्रीको कुर्सीमा बसेर राजधानी कब्जा गर्छु भन्नेलाई जनताले चिन्नुपर्छ, ऊ देशको प्रधानमन्त्री होइन।
त्यो सुरुवातमा मैले जोडिहालेँ।
पराजित भइसकेको छ। अब आत्मसमर्पण गर्ने मात्रै हामीले मौका दिएका छौँ।
धुलिसात भइसकेको छ, मटियामेट भइसकेको छ उहाँको सत्ता र व्यवस्था। औपचारिकता मात्रै प्रदान गर्न बाँकी छ गणतन्त्र अन्त्यको घोषणाको अन्त्य भइसकेको छ, जहाँ प्रधानमन्त्री स्वयं हारिसकेको छ र मेरो राजधानी म फिर्ता लिन्छु, कब्जा गर्छु भन्दैछ। यसो भएको हुनाले जनताले मनोबल उच्च बनाउने, मर्न लागेपछि एकचोटि नमजाले छटपटाउँछन्। अहिले यसरी छटपटाहटको अभिव्यक्ति हो। एउटा लुते शासकको भुत्ते धम्की केपी ओलीको हो।
अर्को संवाद पनि त्यसमा उहाँले थप्नु भएको छ, आन्दोलनको बेला कुनै पनि प्रोटोकल हुँदैन भनेर पनि बोल्नु भएको छ। उहाँले बोलेको भाषा यो भन्न खोजेको कि तपाईँले कसरी बुझ्नु भएको छ?
हामीले बुझेको के हो भने उहाँले कब्जा गर्छौँ भनेर भन्नुभयो।
तपाईँ त कानुन विज्ञ पनि हो।
म चुनौती दिन्छु केपी ओलीलाई एक्लै म जस्तै त्यो दिन सडकमा उभिएर आउनलाई, कुनै आफ्ना गुन्डा नलिकन, कुनै सरकारी कर्मचारी, कुनै सरकारी सुरक्षाकर्मी नलिकन जनताको बीचमा आउन चुनौती दिन्छु। उहाँले धुलो पिठो बनाउने भनेर भन्नुभएछ। चेतनाको आँधीलाई, लुटतन्त्र विरुद्धको क्रान्तिलाई जनताले धुलो पिठो बनाउँछन्, उहाँ एक्लै आएर देखाउनुहोस् हिम्मत छ भने। यसैले केपी ओली त्यो दिन कब्जा गर्छु होइन, हाम्रो राजा जस्तो एक्लै सडकमा हिँडेर देखाऊ, हामी जस्तो हिँडेर देखाऊ, तिम्रा गुन्डा नल्याइकन, तिम्रा सुरक्षाकर्मी नल्याइकन, हिम्मत छ, तिमी जहाँ गयो त्यहीँ चोर आयो भन्ने नारा लाग्छ। जनताले तिमी हारिसकेको बुझिसकेका छन्। यो केपी ओली भन्ने शब्द साङ्केतिक रूपमा भनेको हो। पुरानो विदेशी दलालहरूले लादिदिएको यो व्यवस्थाका पक्षधरहरू, तिमीले त 47 सालको संविधानलाई पनि संसारको उत्कृष्ट संविधान भनेर ढाँट्यौ, त्यसपछि लुटतन्त्र मचायो। आफैले तिमीले मान्छे मारेर ल्याएको 47 सालको संविधान फ्याल्नका लागि फेरि मान्छे मार्यौ, 17,000सम्म मार्यौ मिलेर, प्रचण्ड ओलीहरू देउवा पनि मिलेर। अनि तिमीले नै त्यो संसारको सबभन्दा राम्रो व्यवस्था भनेका थियौ। फेरि अहिले तिमी हारिसकेका छौ, प्रमाणित भइसकेको छ, तिम्रो व्यवस्था अन्त्य भइसकेको छ, घोषणा मात्रै बाँकी छ। तिमी आत्तिएर डराएर दिएको अभिव्यक्ति, मान्छे जहिले पनि पराजित बनेपछि चिच्याउँछ, मान्छे पराजित बनेपछि जहिले पनि रिसाउँछ। मान्छेको रिसको अभिव्यक्ति पराजयको प्रमाण हो। उनी हारिसकेको भएको हुनाले अहिले धुलो पिठो पार्छु भनेर जुन अभिव्यक्ति दिँदैछन्, चुनौती दिन्छौ एक्लै आऊ सडकमा, कब्जा हाम्रो सबै भइसकेको छ, त्यसैले तिमी त्यो दिन 2 बजेसम्म मात्रै हामी कब्जामा लिन्छौ भन्दैछौ।
त्यसो तपाईँहरू आन्दोलन कहाँ गर्नुहुन्छ? उहाँहरूले त भनिसक्नु भएको छ, प्रधानमन्त्रीले चाहिँ सबै सडकमा आउनुहोस्, काठमाडौँ नियन्त्रणमा हाम्रो नियन्त्रणमा हुन्छ, अरू कसैले यहाँ चाहिँ प्रवेश गर्न पाउँदैन भने हो नि त उहाँले त।
बिचरा आएर देखाउ न सडकमा एक्लै आएर देखाउ न।
त्यो सम्भावना छैन।
केपी ओली अनि सडकमा एक्लै सम्भावना छ? केही सुरक्षाकर्मीले बचाएर न राखेको हो।
युवा सङ्घलाई तपाईँहरू सडकमा आउनुहोस्, यो जसरी जे भयो भने जे गर्नुपर्छ सबै गरेर पनि हामीले चाहिने यो चाहिने काठमाडौँलाई हाम्रो नियन्त्रणमा लिनुपर्छ,
आतताई आतंकवादी हो केपी ओली। उहाँले आतंक मचाउनु भयो, राज्य आतंक। र उहाँले तिनकुनेको घटना भएको दिन 2 दिन अगाडि मान्छे मारेर आउन निर्देशन दिनुभयो कार्यकर्तालाई, बाघले झम्टिए जस्तो झम्टिएर आऊ भनेर।
यो भनेकै थियो। त्यसो भए
भिडियो त यहाँकै च्यानलमा हेरेको मैले।
त्यो त सबै फेक भनेको छ, सुन्नुभयो नि तपाईँले, आइजिपीले फेक भन्नुभयो, गृहमन्त्रीले फेक भन्नुभयो, उहाँले स्वयंले भन्नुभयो।
को हो आइजिपी? को आइजिपी को हो जसले एक दिन अगाडिसम्म संसदीय समितिमा गएर गृहमन्त्रीको केही दोष छैन, क्लिन चिट छ उहाँको भन्ने, गृहमन्त्री खुस्केको भोलिपल्टदेखि आफै 5वटा जिल्लामा म्याद थप्न लाने को? बुझ्नुभयो नि? कामै के हो उहाँहरूको? आफ्ना जुन देशमा सांसदमै मन्त्री प्रधानमन्त्री हुन्छ र प्रहरीको सरुवा बढुवा आन्तरिक मूल्याङ्कनमा सहभागी हुन्छ, त्यस्तो देशमा प्रहरीले सत्य बोल्न सक्दैन। सांसद मन्त्री प्रधानमन्त्री बनेर यी 8 कक्षा पढेकाहरूले त्यत्रो आयोग पास गरेर ट्रेनिङ लिएका विद्वान प्रहरीहरूलाई नियन्त्रण गर्ने यो व्यवस्था अन्त्य हुनुपर्छ, अनि मात्रै प्रहरीले राम्रो काम गर्न सक्छ।
तपाईँले चाहिँ नि प्रधानमन्त्रीको चुनौतीबाट त्यसो भए तपाईँलाई डर छैन, भय छैन?
प्रहरीलाई राजा हुन्जेल के थियो? राजा हुन्जेल प्रहरीको घर बिदा कहिले पनि बस्न पाउँदैनन् बिचराहरू। उनीहरूको घर बिदा पुरा भएको दिन अर्को एक वर्षको एक्स्ट्रा तलब दिइन्थ्यो राजाको पालामा। यिनले राजाको व्यवस्था अन्त्य गरेर नेपालभरिको प्रहरीको जुन त्यो एक वर्षको एक्स्ट्रा तलब घर बिदा नबसी नबसी काममा खटेका हुन्थे, त्यो तलब सबै नेताहरूले मिलेर खाएका छन्। यस्ता नेताहरूको कुरा बुझेका छैनन् प्रहरीले, बाध्य छन् बिचराहरू। त्यसो भएको हुनाले हो हामी नेपाल प्रहरीलाई एक वर्षमा त्यो एउटा दसैँको पेस्की हुन्छ नि, त्योभन्दा एक्स्ट्रा एक वर्षको तलब राजाको पालामा दिने गरिन्थ्यो, दिलाउँछौँ। प्रहरीले बुझेको छैन हाम्रो कुरा। जो सडकमा धुलो धुवाँ हावा हुरी जति बेला पनि खटेको छ, अनि त्यो नेताले भनेको मानेन भने उसलाई घटुवा गरिदिएको छ, भ्रष्टाचार आफू गर्छ अनि कर्मचारीलाई तपाईँको चाहिँ जेल पठाउँछ नेताले। यी प्रहरी साथीहरूको एउटा त्यो सडकमा आएर जनताको ढुङ्गा पनि आफै खान्छ, अनि धुलो धुवाँ इत्यादिमा आफै हुन्छ। त्यसको जुत्ता फाट्यो भने त्यो जुत्ता सिलाउने पनि आफ्नै गोजीको पैसा खर्च हुन्छ। यी नेता बिरामी हुँदा एक रुपियाँ गोजीको खर्च गर्दैनन्। यी नेता चिनेका छैनन् प्रहरीले। त्यो भएको हुनाले एकदम प्रष्ट हुनुहोस्, प्रहरीको बाध्यता छ। बाध्यता भएकै हुनाले गृहमन्त्री हुन्जेलसम्म सलाम ठोक्नुपर्छ, छुटेपछि आफै म्याद थप्न लिएर जान्छ।
त्यसो भए तिन कुनै घटना नियोजित थियो भने तपाईँहरूको बुझायो।
तिन कुनै घटना नियोजित थियो भन्ने कुराको प्रमाण केपी ओली आफैले मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको छ। यसलाई संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार आयोगले ग्रहण गरिसक्यो, हामीले बुझाइसक्यौँ। अर्को कुरा सँगसँगै प्रचण्डले पनि तिनकुनेको घटना हामीले गराएको भनेर उहाँले जिम्मेवारी लिएर तिनकुनेको घटना जस्तै हामी निस्तेज गराउँछौँ भनेर भन्नुभयो। यो निस्तेज गराउँछौँ भनेर भनेको अस्तिको जस्तै भनेको के हो? यिनीहरूको त पेसा नै मान्छे मार्ने हो त।
त्यसो भए फेरि हामी 15 गतिको कुरा गर्दैछौँ,
यिनीहरूको कामै, यिनीहरूको पेसा नै द्वन्द्व उद्योग हो त।
फेरि हामी 15 गतिको कुरा गर्दैछौँ, फेरि 15 गतिको कुरा गर्दैछौँ।
द्वन्द्व उद्यमीहरू हुन् यिनीहरू।
त्यो चैत 15 गतिको त्यो गत वर्षको, अब फेरि 15 गते तपाईँहरू चाहिँ सडकमा आउँदै हुनुहुन्छ। लाखौँ लाख मान्छे उतार्नुपर्छ भने तपाईँ लागि परिराख्नु भएको छ, तर प्रधानमन्त्रीको चुनौती तपाईँहरूले त्यति भए सजिलै सामना गर्नुहुन्छ।
हेर्नुहोला, प्रधानमन्त्री केपी ओली एक मिनट पनि सडकमा आउन सक्दैनन्, आयो भने टिक्दैनन्। चुनौती दिन्छु केपी ओलीलाई त्यो दिन सडकमा आउन।
तपाईँहरूलाई चाहिँ कुनै प्रभाव परेको छैन यो कुराले।
यसले हामीले जनतालाई प्रष्ट बुझाइसकेका छौँ, केपी ओली हारिसकेका छन्, यो व्यवस्था हारिसकेको छ, त्यसैले त्यो दिन चाहिँ हामी कब्जामा लिन्छौँ भनेर भन्दैछन्। हामी कब्जामा लिन्छौँ भनेको के हो? उसको कब्जामा छैन। प्रहरी र सेनाको कब्जामा बसेर कब्जा लिन्छ कि जनताले कब्जामा लिन्छ? हामी कब्जा होइन, हामी स्वतन्त्रता दिने मान्छे हौँ। त्यो स्वतन्त्रता त्यही ओलीका लागि पनि हुन्छ, त्यही प्रचण्डका लागि पनि हुन्छ। यिनले बाबुआमाको क्रिया बसिरहेका मान्छेहरूलाई मासु कोच्याइदिए पनि, भात खाँदै गरेका मान्छेलाई काटेर मारे पनि, 17,000 मध्ये 5,000को मारेको जिम्मेवारी म लिन्छु भनेर भने पनि, यिनीहरूका लागि पनि लोकतन्त्रमा स्नेह हुन्छ, प्रेम हुन्छ, सभ्यता हुन्छ, संस्कृति हुन्छ, सुसंस्कृत हुन्छ भाषा। तर यी आतङ्कवादीको भाषा, यी हत्याराहरूको भाषा, जसले धर्मप्रसाद ढकालहरूदेखि लिएर 5,000 मारेको जिम्मेवारी आफै हामी लिन्छौँ भनेर भनेका छन्, यिनीहरू जसले होली वाइन इत्यादि खाएर नेपालको धर्म संस्कृति अन्त्य गरे, यिनीहरूको जे जे मुखबाट बोली निस्कन्छ त्यो सबै हुन्छलाई जनताले हुन्न भन्ने बुझ्छन्, हुन्न भन्नेलाई हुन्छ भन्ने बुझ्छन्। यिनले भनेको के चाहिँ पुगेको छ अहिलेसम्म? ओलीले भनेको केही पुगेको छ? तपाईँको घरमा त्यो पाइपबाट ग्यास आएर यसो गरेर खाना पकाउनुहुन्छ? पकाउनुहुन्छ? पकाउनुहुन्न? पानी जहाज चढिसक्नुभयो? रेल चढिसक्नुभयो? ओलीले भनेको के चाहिँ पुगेको छ? अब ओलीले जे जे हुन्न भनेर रुन्छन् त्यही त्यही हुन्छ यो देशमा। संसद भङ्ग हुन्छ नै हुन्छ, गर्नै पर्छ भनेर दुई दुईचोटि भने होइन, भयो त, हामीले उल्टाइदियौँ त, होइन? यिनले जे जे हुन्छ भन्छन् त्यो त्यो यो देशमा हुँदैन, र जे जे हुन्न भन्छन् त्यही त्यही हुन्छ यो देशमा, प्रमाणित छ।
अब त्यसो भए 15 गते कुरा गरौँ। 15 गते लामो समयदेखि चाहिँ नि जनताले बलिदान गरेर ल्याएको व्यवस्था गणतन्त्र मनाउनुपर्छ भने सरकारले पनि घोषणा गरिसकेको छ, मूल समारोह समिति पनि चयन गरेको छ।
15 गतेको दिन धुलिसात
तर तपाईँहरू भन्दै हुनुहुन्छ यस्तो राम्रो व्यवस्थाको बिचमा पनि तपाईँहरू जनता पनि तपाईँहरू सडकमा आउनुहोस्, यसको विरुद्धमा आउनुहोस् भन्नुको खास ठ्याक्कै कारण के हो?
उहाँहरू गणतन्त्रवादी नै होइन नि। गणतन्त्रवादी त हामी हो, किनभने गणतन्त्र भनेको शब्द सबभन्दा पहिलोपटक यो देशमा राजा त्रिभुवनले प्रजातन्त्र प्राप्त भएपछि यी त्यति बेला पनि
त्यसो तपाईँहरू गणतन्त्रको विरुद्धमा होइन। त्यसो भए
म आउँदैछु वैदिक गणतन्त्र, यी नेताहरूले गणतन्त्र भन्ने शब्दै नसुनेको बेलामा राजाले भनेको हो नि त गणतन्त्र। नेपालको कुनै पनि अफिसियल डकुमेन्टमा पहिलोचोटि गणतन्त्र भन्ने शब्द प्रयोग गर्ने को? राजा त्रिभुवन। प्रजातन्त्र प्राप्ति पछिको पहिलो सम्बोधनमा अब जनताद्वारा चुनिएको सभाबाट गणतन्त्रात्मक शासन व्यवस्था हुनेछ भनेर राजाले भनेको। यी ठगहरू कम्युनिस्टले कहीँ बहुदल मान्छ? मलाई देखाइदेऊ, मार्क्स, लेनिन, स्टालिन, एङ्गेल्स, माओका ग्रन्थहरूमा यिनले त नेताका भाषण मात्रै सुनेर कम्युनिस्ट भएका हुन्। हामीले त the communist मेनिफेस्टोदेखि लिएर क्यापिटलदेखि लिएर सङ्कलित रचनाहरू सबै कम्युनिस्ट दार्शनिकहरूका पढेर पो हामीले बुझेका हौँ त। ओली जस्तो अर्काको भाषण पढ्न नजान्ने नपढेको मान्छेले अर्काको सुनेर कम्युनिस्ट भए जस्तो हो।
अनि सरकारले 15 गते गणतन्त्र दिवस मनाउनु भनेको होइन त, 15 गते गणतन्त्र होइन त भन्नु खोजेको, गणतन्त्र दिवस होइन त, 18 वर्ष पुरा भइसक्यो।
यो गणतन्त्रै होइन त, वैदिक गणतन्त्र चाहेको नि, जहाँ सबैका लागि समान हुन्छ। जहाँ गणतन्त्र यो किन होइन भनेको भने गणतन्त्रमा जनताले चुन्छ के, तर केपी ओली त किस्तीमा लगेर प्रधानमन्त्री दिन्छन्। गणतन्त्रमा किस्तीमा दिइन्छ, ठेक्का लिन्छ एउटा भुइँफुट्टाले अर्कोलाई प्रधानमन्त्री दिन, के जनताको ठेक्का हुन्छ? केपी ओलीले अस्ति भनेको सुन्नु भएन, किस्तीमा ओलीलाई प्रधानमन्त्री दिने रे। यस्तो झुट, यस्तो निरङ्कुश, यस्तो तपाईँको फरेब गणतन्त्र, यस्तो हुन्छ गणतन्त्र? गणतन्त्रमा प्रधानमन्त्री किस्तीमा लगेर अर्कोलाई बुझाउँछु भनेर भन्दा जनता हेरेको हेरे बस्छ। जनताले चुन्छ गणतन्त्रमा, यो जनताले चुन्ने होइन, आपसमा मिलेर लुटेर खाने गणतन्त्र हुन्छ।
तपाईँहरूको भनाइ यो गणतन्त्र नै होइन त्यसो भए।
गणतन्त्रै होइन नि। गणतन्त्रमा एउटा मान्छेले किस्तीमा अर्कोलाई प्रधानमन्त्री दिन्छु भन्दैन, गणतन्त्रमा जनतामा भर पर्छ।
यो के कारणले गणतन्त्र होइन त्यसो भए अहिलेको अवस्था?
गणतन्त्र यस कारणले होइन कि यहाँ प्रधानमन्त्री पद जनताले दिँदैन, आपसमा लुटेराहरू मिलेर सहमति गरेर किस्तीमा एउटाले अर्कोलाई बुझाउँछन्, त्यसैले गणतन्त्र होइन। यो गणतन्त्र हुँदै होइन नि। अनि राजा किन चाहिएको? किनभने यो दासहरूको र रैतीहरूको व्यवस्था हो गणतन्त्र अहिले भइरहेको।
त्यो आरोप त तपाईँहरूलाई लागिरहेछ, तपाईँहरू चाहिँ नि शासक, दास,
म प्रमाणित गर्छु नि कहाँ होइन, यस्ता मूर्ख नपढेका मान्छेहरूले भनेको कुरा होइन।
पञ्चहरू,
सुन्नु न, यस्ता मूर्ख नपढेका 8 कक्षा पढेका मान्छेले होइन, हामी जस्तो पढे लेखेका मान्छेले भनेको पत्याउनु न, जनतालाई कन्भिन्स गरिसक्यौँ त। यी दासहरू हुन्, यी रैतीहरू हुन्। किनभने राष्ट्रपति भइसकेको पनि दास हुँदो रहेछ दलको, त्यसैले विद्या भण्डारी दलको दास हुन जानुभयो हो, दलको दास हो उहाँ पूर्ण रूपमा। उपराष्ट्रपति भइसकेको पुन पनि विदेशीको रैती दलको दास भएर फेरि दलकै उपाध्यक्ष हुन जानुभयो हो। देशको अभिभावक कस्तो हुनुपर्छ? दलको दास नहुने, विदेशीको रैती नहुने, एमसिसीमा मातृत्व र तपाईँको चाहिँ स्वाधीनता नबेच्ने। राष्ट्रको अभिभावक भनेको त कुनै दलको नभइकन सबै मेरा हुन्, म सबैको हुँ भन्ने राजा हुनुपर्छ। तर यो दलको दास विदेशीको रैतीहरूको व्यवस्था हो। त्यसैले राष्ट्रपति भइसकेको मान्छे पनि निष्पक्ष स्वतन्त्र सबै नागरिकको साझा हुन सक्दैन। यसैले एउटा त्यस्तो मान्छे चाहियो जो निष्पक्ष स्वतन्त्र साझा, कसैको दास नहोस्। अहिलेको व्यवस्था तथाकथित गणतन्त्र, जो गणतन्त्रै होइन, किस्तीमा अर्कोलाई प्रधानमन्त्री बुझाउने व्यवस्था, जनताले निर्णय गर्न नपाउने, किस्तीमा यिनीहरूले सम्झौतामा एकअर्कामा लुटेर खाने व्यवस्था कहीँ गणतन्त्र हुन्छ?
त्यसो तपाईँले यो बुझेरै जानेर अध्ययन गरेर तपाईँ यो
हामी त पढे लेखेका मान्छे हौँ, विद्वानहरू हौँ, अदालतलाई पनि कन्भिन्स गरिरहेछौँ। एमसिसीमा मैले अदालतलाई कन्भिन्स गरिनँ।
त्यसो आजसम्म गलत भयो भने तपाईँको बुझाइ हो,
अब सुन्नुहोस्, मैले भनेको के चाहिँ प्रमाणित भएको छैन? एमसिसीमा देश बेचेको हो कि होइन? स्वाधीनता बेचेको भन्ने कुरो विश्वविद्यालयमा एउटै कुरामा पढाइ हुन्छ। कुनै पनि सन्धि सम्झौता इक्वल फुटिङमा गरेन भने त्यो देशको शासकले आफ्नो स्वाधीनता बेचेको हुन्छ। यिनले बेचे, प्रमाणित भयो, किनभने यही बेच्नका लागि गणतन्त्र ल्याएका थिए। हाम्रो देशको कारणले कुनै प्राकृतिक विपत्ति इत्यादि लगायत समेत भयो भने एमसिसीमा व्यवधान मात्रै खडा भयो भने हामीले चाहिँ ब्याज बुझाउनु पर्ने, उसले चाहिँ जुनसुकै बेला मन लाग्यो त्यो बेला स्थगित गर्न पाउने,
खारिज गरिसक्यो त,
स्थगित गर्न पाउने कुरा खारेज आफैले गर्न पाउने। हामीले खारेज गरेको भए के हुन्थ्यो?
पाउँदैन थियो हामीले।
होइन, त्यति मात्र होइन, ब्याज तिर्नु पर्थ्यो, लेखा छ तपाईँको 4.11 हेर्नुहोस्। अब हो यो इनइक्वल फुटिङमा गर्ने सन्धि सम्झौताहरू जुन हुन्छ त्यो स्वाधीनताको अन्त्य हो। हामी चाहिँ केही होइनौँ, हाम्रो देशको विषयमा उसले निर्णय लिने। अर्को के भन्यो, नेपालको सार्वभौमिकता नेपालमा छैन। नेपालको सरकारले गरेको निर्णय नेपाल सरकारको निर्णय होइन जबसम्म अर्को देश विदेशीले सम्मति जनाउँदैन। त्यस्तो लेखेको कम्प्याक्टमा साइन गर्नेहरू जो छन् नि, स्वाधीनता बेचेनन्, प्रमाणित भएन। यिनीहरू सुनेर मात्रै गर्छन्, हामी पढेर गर्छौँ के। त्यसैले के प्रमाणित गरौँ, यिनीहरू विदेशी रैती हुन्, यिनीहरू विदेशी दास हुन्, यिनीहरू दलका दास हुन्।
तपाईँहरू होइन त्यसो भए, तपाईँहरू होइन, तपाईँलाई जुन आरोप लाग्यो तपाईँहरू होइन त्यसो भए।
होइन, मैले अघि भनिसकिनँ, हामी त प्रमाण दिन्छौँ, हामी त प्रमाण दिन्छौँ।
राजालाई बोक्ने रैतीहरू भनेर त व्याख्या त भइरहेछ त।
तिमी नेकपा एमाले जिन्दाबाद भन तर भोट चाहिँ रुखमा हाल भनेर भन्दाखेरि खुरुखुरु मान्ने दास हो कि होइन? राज संस्थावादीले त्यसो गर्छ? गर्दैन, विवेक प्रयोग गर्छ। किस्तीमा हालेर प्रधानमन्त्री अर्कोलाई दिन्छु भन्दा खुरुखुरु कसले मान्छ? दासले मान्छ, रैतीले मान्छ। तिमीले किस्तीमा हालेर दिने होइन, यो लोकतन्त्र हो, जनताको निर्णय हुन्छ भन्न सक्छ? सक्दैन। नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा?
सूर्यमा, सूर्य चिन्ह लिएर उठ्छ फेरि, होइन? काङ्ग्रेस चाहिँ काङ्ग्रेसै हो, तर भोट चाहिँ एमालेमा हालेनौ भने तिम्रो काङ्ग्रेसको सदस्यता खारेज गरिदिन्छु भन्दा हस् हजुर भन्ने दास हो कि होइन? राज संस्थावादी त्यसो गर्छ? दास रैती सबै दलका कार्यकर्ताहरू जो यसरी अन्धभक्त बन्छन्, अहिले त सबैले यो बुझेर सबैले छोडिसकेर राज संस्था चाहिने रहेछ, यिनले हामीलाई ठगेछन्, आफू आफू मात्रै मिलेर गर्दा रहेछन्, मेरो दलको मात्रै भएर म हुँदो रहेछ, दलको नेताको नजिक भएन भने मेरो छोरी बलात्कृत भयो भने पनि जारी दरखास्त बुझ्दो रहेन रहेछ प्रहरीले, सरकारले जे भन्यो त्यही गर्दो रहेछ। बलात्कारपछि हत्या भएको छ, जारी दरखास्त बुझिदेऊ न भन्दाखेरि चाहिँ नमानेर आन्दोलन गरेर गोली हानेर बर्दिवासमा हाम्रो नेउपानेजीको चाहिँ होइन विषयमा सन्तान मरेपछि मात्रै जारी दरखास्त दर्ता गर्ने यिनै होइनन्। यो जनताले सारा बुझिसकेको भएको हुनाले यी सबै जनताहरू अहिले पूर्ण रूपेण राज संस्थाको पक्षमा छन्। अब उनीहरूलाई लाज के लागिरहेको छ दलका नेताहरूलाई भने कार्यकर्तालाई कसरी थुमथुम्याउने, कसरी हामी फेरि राज संस्थावादी भयौँ भनेर भन्ने, नभए त भविष्य छैन भनेर नाक बचाउने मात्रै समस्या। नलजाउनुहोस् कृपया दलका नेताहरू, तपाईँका कार्यकर्ताहरूले सबैले बुझिसकेका छन्, उनीहरू इमान्दार छन्, देशभक्त छन्, राष्ट्रप्रेमी छन्, त्यसैले सबै दलमा असल इमान्दार कार्यकर्ताहरू छन्, तर नेतालाई बुझिसके। अब यति हुँदा पनि नबुझ्ने चाहिँ के हो भन्दा त्यो तहको अन्धभक्त कार्यकर्ता दास र रैती दलको जो छ त्यो चाहिँ मान्छे बन्न सकेको छैन। हेर्नुहोस्, मान्छे बन्न धेरै ठुलो साहस चाहिन्छ, हिम्मत चाहिन्छ। पहिला मान्छे बन्नुहोस्, दलको दासबाट मुक्त हुनुहोस्, दलको रैतीबाट मुक्त हुनुहोस्। नेपाली जनता अहिले सबै जो जो अन्धभक्त छन् उनीहरू दास र रैतीहरू हुन्, जसको दलले जे भन्यो त्यही खुरुखुरु मान्छन्। काङ्ग्रेस भइ भइ अर्को पार्टीलाई भोट हाल भन्दा खुरुखुरु हाल्छ। यो दास होइन, यो रैती होइन। बुझ्नु छैन दास भनेको के हो, रैती भनेको के हो, हामीले बुझाइसक्यौँ जनतालाई। अब
त्यसो भए 15 गते कति मान्छे आउँछन्? तपाईँहरूको संवादले सुन्ने कैयौँले राजा पनि आउँछन्, 15 गते नै राजगद्दीमा बस्छन् भन्ने संवाद छ। कसैले 3-4 दिनभित्रै सबै सत्ता ढल्छ, व्यवस्था ढल्छ, तपाईँले उकालत गर्नुभएको छ। ठ्याक्कै के हो, कति मान्छेहरू आउँछन्?
यसरी हेर्नुहोस्, यो दलका दासहरूको विरुद्ध, विदेशीका रैतीहरूको विरुद्ध एकजना मान्छे पनि दलको कार्यकर्ता 1 लाखभन्दा बढी हो। एकजना मान्छे, उसँग तर्क छ, उसँग विश्वास छ, उसँग क्षमता छ, उसँग राष्ट्रवादिता छ, उसँग देशभक्ति छ, यो पाँचवटा भएको मान्छे दलको 1 लाख मान्छेभन्दा बढी हुन्छ, एकैजना मान्छे मात्रै पनि। सङ्ख्याको हिसाबको के कुरा गर्नु अहिले हेर्नुहोस् सडकमा प्लिज तपाईँ र म माइक लिएर जाउँ, हामी 100 जना मान्छेलाई सोधौँ, 99 जनाले निष्फिक्री राजा चाहिन्छ भन्छन्।
तपाईँहरूले हजारौँ मान्छे उतार्नुहुन्छ। त्यसो भए
रिसर्च छ नि हामीसँग, डेटा छ। 99ले भन्छन्, पार्टीकै कार्यकर्ताले भन्छन्।
नेताहरूले के भनिरहेका छन्, यो अफवाह फैलाउने काम भइरहेछ, जथाभावी चाहिँ इतिहास पढेका छैन अहिलेका युवाहरूले, युवाहरूमाथि चाहिँ भरम फैलाउने काम भइरहेछ भने चाहिँ संवाद त गरिराख्नु भएको छ नेताहरू।
हो, अब हेर्नुहोस्, इतिहासमाथि भ्रम फैलाउने काम गरिएको छ भनेर भनेका यी अनपढ मूर्ख बुढा नेताहरूकोलाई हामीले चिरिसकेर इतिहास देखायौँ। इतिहासमा यिनीहरूले के भनेर झुक्याइरहेका थिए भने 240 वर्ष शासन गरेर के गर्यो भन्थे, 240 वर्षमा 210 वर्ष यिनीहरूले शासन गरे। 104 वर्ष घटाउनुहोस् 240बाट, 104 घटाउनुहोस्, त्यो भनेको राजाले गरेका थिएन, यिनै नेता भन्नेहरूले गरेका थिए। एउटा त्यति बेला पनि कैलाली कञ्चनपुर इत्यादि त नेपाल फिर्ता ल्याएका थिए। अब हेर्नुहोस्, त्यो 104 घटाउनुहोस् 240बाट, अर्को घटाउनुहोस् तपाईँ 2046 सालदेखि अहिलेसम्मको, यो बिचमा सबै नेताहरूले गरेका छ। तपाईँले भन्नुहोला माघ 19 पछिको, माघ 19 पछि 17 सालमा जस्तो संविधान खारेज गरेर आफ्नै संविधान राजाले ल्याएको थिएन, राजा ज्ञानेन्द्रले, त्यो ल्याउनु पर्थ्यो, नल्याएर भुल भयो। 17 सालदेखि तपाईँ यता 46 सालसम्मको 30 वर्ष मात्रै हो राजाले गरेको, जो नेपालको औद्योगिकरणको युग हो, जो स्वर्णयुग हो। त्यति बेला वैश्विक परिदृश्यमा नेपालको स्थापत्य कायम भयो। त्यति बेला स्थापना गरेका उद्योग धन्दाहरू यिनीहरूले 46 सालपछि बेचेर खाने बाहेक के काम गरे? अब हेर्नुहोस्, यसैले यिनीहरूले जो भ्रम फिजाए 240 वर्ष भनेर, 240 वर्ष भनेकोमा मैले हिसाब देखाइदिएँ नि, नयाँ पुस्ता त पढेको छ नि, हिसाब जान्दैन।
तपाईँहरूले भरम फैलाउनु भयो नि त्यसो भए आम जनताले भरममा पार्नुभयो नि तपाईँहरूले,
240मा कति हुँदो रहेछ? जम्मा 30 वर्ष राजाले गरेको, अरू सबै जनताका छोरा भन्नेहरूले गरेको।
त्यसलाई पनि मान्न सकिन्न। मान्न त 10 वर्ष मानिन्छ, 17 कि 27 पनि हुने संवाद छ।
त्यो पनि ल ठिक छ। त्यति मात्रै बिचमा हेर्नुहोस्, त्यति मात्रै बिचमा पनि राजाहरूले कति गरेको रहेछ?
खास महेन्द्रको शासन 10 वर्ष थियो भन्ने पनि संवाद चल्छ।
हो, हामीले देशैभरिका युवाहरूको यो बुढा नेताहरूले जुन दिमागमा भ्रम हालिदिएका थिए 240 वर्ष, यसलाई पूर्ण रूपमा इरेजरले इरेज गरेर त्यहाँ प्रष्ट चित्र राखिदिएका छौँ। जम्मा 30 वर्ष राजाले गरेको त्यो स्वर्णयुग थियो। त्यति बेलाका उद्योग धन्दा बेचेर मात्रै यिनीहरूले खाने काम गरे। 240मा 200
ती सबै घाटामा थिए, बर्बादी भइसकेका थिए, त्यही भएर हामीले हटायो भने काङ्ग्रेसका नेताले भनिरहेछन्।
अनि 46 सालपछि खुरुखुरु बेचेर खान थालेपछि घाटामा त जान्छ त।
पञ्चायतकालभरि घाटा नहुने त्यति बेला घाटा हुने हुन्छ?
पहिला घाटा थिएन त्यसो भए तपाईँको अध्ययनमा
कहाँ हुनु? डेटा हेर्नु न, सबै कलेजका चाहिँ छोरी विद्यार्थीहरूले हाम्रो चाहिँ घरेलु उद्योग पञ्चायतले सञ्चालन गरेको सारी चोलोहरू लाउँथे। सबै सरकारी कार्यालयमा पर्दाहरू अहिले जस्तो विदेशी हुँदैन थियो। हाम्रो चाहिँ घरेलु उसबाट हेटौँडा कपडा उद्योग इत्यादिबाट चलेका कपडाहरूका पर्दा हुन्थे। यी कार्पेटहरूदेखि लिएर कुनै विदेशी हुँदैन थिए। हेर्नुहोस्, सम्पूर्ण कुरा हामी यसरी स्वावलम्बनको हो, स्वावलम्बनको बाटोमा थियौँ।
राष्ट्रियता थियो, त्यसो भए राष्ट्रियता थियो भनौँ न।
अनि यिनीहरूले बुढा नेताहरू जति सबै मिडियादेखि सबै कब्जा गरेर एकोहोरो फिजाएको भ्रमलाई हामीले त इरेज गरिसक्यौँ, डिलिट गरिसक्यौँ।
तर प्रधानमन्त्रीले के भन्नुभएको छ पछिल्लो समय भने 240 वर्ष राजाहरूले देश बर्बाद बनाए, गरिब बनाए, पछाडि पर्ने काम राजाहरूले गरे।
होइन,
अहिले 30 वर्षपछि हेर्ने भने देशले गति लिएको छ।
बिचरा नपढेका बुढाले भनेको कुरा नपढेका बुढाहरूलाई पत्याउँथ्यो। अहिले पढे लेखेका युवाहरूले स्वागत नेपालहरूले भनेको पत्याउँछन्। 230, 240 होइन, 240मा 210 वर्ष यिनै नेताहरूले खाएका हुन्। जम्मा 30 वर्ष राजाले देश बनाएको मात्रै, त्यति बेला स्थापना गरेको उद्योग यिनीहरूले बेचेर खाएका हुन्। चित्र प्रष्ट छ त।
त्यसो जनता सडकमा किन आउनु पर्यो 15 गते?
जनता सडकमा आउनु पर्यो।
आउँछन्? तपाईँलाई विश्वास छ?
यस कारणले विदेशी दलाल विरुद्ध, लुटतन्त्र विरुद्ध 10 अर्ब 41 करोड यिनीहरूले स्वास्थ्य उपचारमा मात्रै खर्च गरे। यिनीहरूले खुरुखुरु कम्बोडियामा लगेर पैसा लगानी गरे। अदालतमा मैले बहस गरेको हो, केपी ओली भन्ने मान्छेले यहाँ ल्याएर चाहिँ बयान किन नगराएको भनेर न्यायाधीशले प्रश्न गरेको छ। मैले बहस गर्दाखेरि हामी त्यो चरणमा छौँ, तपाईँको घोग्रे ठ्याक लगाएर ल्याउँछौँ।
कम्प्युटर प्रकरण
अनि यी सबै कुराहरू छन्, अदालत सामु भएका कुरा बोल्दैछु म, कुनै पनि यस्तो कुरा छैन जुन मैले भनेको प्रमाणित नहोस्।
त्यसो किन बोलाएन? त्यसो भए किन उहाँको बयान लिनु? तपाईँले प्रश्न
आउँदैछ, आउँदैछ। त्यो उहाँ त्यहाँ चाहिँ जीवनको अन्तिम यसो छ, समान अधिकार।
संविधानले त समान अधिकार भनेको छ नि त।
एउटा एनिमल फार्म भन्ने उपन्यास छ जर्ज आर्वेलको। All animal are equal but some animal are more equal. सबै पशुहरू समान हुन्छन् तर केही पशुहरू अझ बढी समान हुन्छन्। यी केही बढी समान पशुहरूको पालो आउँदैछ, पालो आउँदैछ।
एक लेयर माथि भन्नु त्यसो।
यिनीहरूको स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, आउँछ, खुल्छ। नेपाली जनताले एउटा स्वर्णिम भविष्य देखेका छन्। यी लुटेराहरूको ल्याएर राज्यकोषमा फर्काएर देश बनाउने।
अब त्यसो भए तपाईँकै समितिभित्र कैयौँ नेताहरूले बोलेको, डाक्टर जगमान गुरुङ लगायतले बोलेको संवाद, 15 गते नै राजा आउँछन् भन्ने संवाद र बढीमा 3-4 दिनसम्म चाहिँ आन्दोलनले चाहिँ राज संस्था ल्याउँछ भन्ने जुन तपाईँहरू चाहिँ बोलिराख्नु भएको छ, यो सम्भावना छ, सम्भव छ?
कुन एउटा प्रधानमन्त्रीले राजधानी कब्जा गर्छु भन्दैछ भने ऊ त राजधानी बाहिर छ नि। प्रधानमन्त्रीले म राजधानी कब्जा गर्छु भन्दैछ भने उसको कब्जामा छैन नि, अहिले नै छैन, अहिले नै ढलिसक्यो।
यसको योजना के हो त त्यसो भए तपाईँहरू त्यति सजिलै चाहिँ कब्जा हुनसक्छ? यो गणतन्त्र चाहिँ जनता चाहिँ फाल्न तयार हुन्छन् भने किन फाल्ने त?
एउटा कब्जा होइन, मैले अघि भने कब्जा होइन, हामीले स्वतन्त्रता दिने हो। कसलाई? नागरिकलाई स्वाधीनता दिने हो यिनीहरूले बेचेको।
अहिले स्वतन्त्रता छैन,
अनि स्वतन्त्र नागरिकले त काङ्ग्रेस होस् तर भोट चाहिँ सूर्यमा हाल भन्दा खुरुखुरु हाल्छ कि दासले हाल्छ? दासताबाट मुक्ति हो हामीले दिन खोजेको।
यो त भइसक्यो, 20 वर्ष भइसक्यो। अब हामी त्योबाट हटेको त, निरङ्कुशताबाट हटेको, स्वतन्त्र आज जनताको शासन पुगेको त 19-20 वर्ष भइसक्यो।
ल होइन, एकछिन न, नो, निरङ्कुशता भनेको के हो? निरङ्कुशता भनेको तिमी काङ्ग्रेसै हो तर सूर्यमा भोट हालेनौ भने सदस्यता खारेज गरिदिन्छु भन्दाखेरि मान्नुपर्ने निरङ्कुशता हो कि स्वतन्त्रता हो? हामी मुक्ति दिँदैछौँ त्यो दासताबाट, हामी मुक्ति दिँदैछौँ त्यो रैतानीबाट। यसैले यो दासताबाट मुक्तिको यो विदेशी दलालहरू र देशभक्तहरू बिचको लडाइँ हो, यो एमसिसी वादीहरू र देशभक्तहरू बिचको लडाइँ हो, यो भ्रष्टाचारीहरू र इमान्दार नागरिकहरू बिचको लडाइँ हो। यो राष्ट्रको अभिभावक स्वतन्त्र, निष्पक्ष, साझा हुनुपर्छ भन्ने र होइन राष्ट्रको अभिभावक त विदेशी दलाल हुनुपर्छ भन्नेहरू बिचको लडाइँ हो। त्यसैले यो लडाइँ भनेको समग्रमा नेपालीहरू र नेपाली अनुहारका विदेशीहरू बिचको लडाइँ हो। यसैले हर एक नागरिकलाई यति त्रसित बनाइएको छ, अब क्रान्ति सफल हुने शर्त आफै सरकारले पुरा गरेको छ। क्रान्ति सफल हुने शर्त जम्मा तीनवटा हुन्छन्, मुख्यतः दुईटा। एउटा निर्दोष नागरिकको रगत सरकारले भुइँमा झारिदियो भने, दोस्रो नागरिकलाई त्रसित बनाएर भूमिगत बन्न राज्यले नै बाध्य बनायो भने। यो दुइटै भएको छ। अहिले धेरै नागरिकहरू भूमिगत हुनुभएको छ राज्यले बनाएको। जति जति तेस्रो भनेको प्रतिकारमा राज्य उत्रिन्छ। पञ्चायतमा पनि प्रतिकार समिति इत्यादि गठन गर्थे होइन। जति प्रतिकार गर्ने समिति गठन गर्नुपर्ने भयो र अनि प्रधानमन्त्रीले सुरक्षाकर्मीलाई इत्यादिलाई निर्देशन दिनुपर्ने, आफ्नो पार्टीका कार्यकर्तालाई गुन्डागर्दीमा उत्रिन, हत्या हिंसामा उत्रिन जब निर्देशन दिन थाल्छन्, सङ्गठित अपराधमा प्रधानमन्त्री स्वयं संलग्न हुन थाल्छन्, हो यो प्रतिकार गर्नुपर्ने स्थिति आउनु। तीनवटा मैले बताएँ एकछिन, यो तीनवटै शर्त पुरा भइसकेको छ, क्रान्ति सफल हुने सबै शर्त पुरा भइसक्यो।
अनि यो कसको आडमा तपाईँहरू बोल्दै हुनुहुन्छ? के बाह्य शक्तिको आडमा तपाईँहरू बोल्दै हुनुहुन्छ?
अब हेर्नु, विदेशीको आडमा भन्नु हो नि, विदेशीहरू चाहिँ संसारका सबै देशले अहिले नेपालमा राजा चाहियो भनेका छन्। किनकि अमेरिकालाई पनि के लाग्यो भने म आउँदैछु, सबैलाई नेपालमा राजा आउनुपर्छ भन्ने लागेको छ, सबैको सद्भाव छ।
त्यसो तपाईँहरूलाई विदेशीले चाहिँ उसैले तपाईँहरू चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ त्यसो भए।
अमेरिकाको राष्ट्रपतिले पनि हामीले सहयोग भनेर पठाएको रकममा फ्रड गरे केपी ओलीहरूले भनेर आफै बोले र उनीहरूले नेपालका लागि सहयोग भनेर पठाएको रकम पनि यहाँ यिनीहरूले भ्रष्टाचार गरे। त्यसैले उनीहरूलाई पनि वैदेशिक सहयोगको नेपालमा जो आकाङ्क्षाका साथ गरेका हुन्छन् त्यसको सदुपयोग नेपालमा राजा भयो भने मात्रै हुन्छ भन्नेमा कन्भिन्स भइसक्यो एउटा। अब दोस्रो कुरा हेर्नुहोस्, यी विदेशी दलाल नेताहरूले जस्तो विदेशीले भनेको मानेको भए आजभन्दा एक महिना अगाडि नै नेपालमा राज संस्था पुनर्स्थापना भइसकेको हुने थियो। एकदम प्रष्ट खुलस्त, तपाईँको लागि एक्सक्लुसिभ पनि हुनसक्ला।
त्यसो तपाईँहरूको यो आँट, यो चाहिने चाहिँ जुन जुन हुङ्कार तपाईँहरूसँग अहिले देखिएको छ नि, सबैले बोलिराख्नु भएको छ नि त, यो कहाँबाट आयो त भन्नु खोजेको कि
म एकैछिन म आउँदैछु। यो आँट, यो हुङ्कार, यो मनोबल जनताको परिवर्तनको आकाङ्क्षाबाट आउँछ।
तपाईँहरूको पछाडि को
अब हेर्नुहोस्, अर्को
भित्रीसँग तपाईँहरूलाई कसरी कसरी उचालिरहेको छ?
कुरा सँगसँगै उचालेको छ, नेपाली जनताको परिवर्तनको चाहनाले उचालेको छ।
छिमेकीले होइन, विदेशीहरूले होइन। त्यसो भए
अघि भन्दै थिएँ, विदेशी र छिमेकीले भनेको मानेको भए नि आजभन्दा एक महिना अगाडि नै राज संस्था नेपालमा पुनर्स्थापना भइसक्थ्यो, कसैले रोक्न सक्दैन थियो। तर राजाको चाहना के हो भने इतिहासमा पहिलो पटक हेर्नुहोस्, बरु ढिलो होस् तर नेपाली जनताको चाहना बमोजिम मात्रै चल्छु, नेपाली जनताको चाहना बमोजिम पुनर्स्थापित भयो भने हुन्छु, नभए बरु लामो समय लागोस् केही फरक पर्दैन। नेपालमा जस्तो गणतन्त्र स्थापना भएपछि जति लुटेराहरू आए, यस्ता लुटेराहरू आएको सबै देशमा राज संस्था फर्किएको छ। ढुकाउनुहोस्, बेलायतमा फर्कियो यस्तै लुटेराहरू आएपछि हो, स्पेनमा यस्तै लुटेराहरू आएपछि फर्कियो, कम्बोडिया हेर्नुहोस्, जहाँ जहाँ राज संस्था अन्त्य भयो र यहाँका जस्ता ओली देउवा प्रचण्डहरू जस्ता शासकहरू आए ती सबै देशमा राज संस्था फर्किएको छ। ढुक्क हुनुहोस्, यहाँ पनि फर्किन्छ। यसो भएको हुनाले विदेशी विदेशी भन्छन् नि, विदेशीले नेताले चाहिँ भनेको मान्छन् तर राजाले मान्दैन। राजाले नेताले जस्तो विदेशीको चाहना मानेर खुरुखुरु एमसिसी इत्यादि नागरिकता कानुन बनाए जस्तो बनाइदिन्छु भनेको भए, त्यो मान्छु भनेको भए पहिलो कुरो ढल्ने नै थिएन। यिनीहरू षड्यन्त्रवश तपाईँको यो ढलेको भनेर भने यो नै हुने थिएन। विदेशीले भनेको मानेको भए, नमानेरै हो यो स्थिति आएको। जनताले कुरा बुझिहाल्छन्, प्रतीक्षा गर्नुपर्छ, समय आउँछ समय आउँछ भन्दै गरेको भिडियो हेर्नु भएको छ पहिल्यैदेखि। अब समय आयो सम्म हेर्नुभयो। यो सबै भनेको के भने जनताले बुझेपछि हुन्छ भन्ने राजालाई लागेको थियो। यो धैर्यता, यो शालीनता, यो सौम्य व्यवहार, यो सबै कुरा हेर्नुहोस्, यसले के देखाएको छ भने अब त्यो समय यहाँसम्म आइपुगेर जनताले बुझिसके। अझै पनि विदेशीले भनेको खुरुखुरु मान्ने हो भने त तुरुन्तै हुन्छ, हुने थियो, तर होइन, जनताको बलमा गर्ने हो भनेर मात्रै समय लागिरहेको छ। ढुक्क हुनुहोस्। अब यिनीहरूको बिचरा बुद्धि हेर्नुहोस्, यति डराएका छन् नवयुव राजा धिराजसम्म आक्रमण गर्न पुगेका छन्। हेर्नुहोस्, केपी ओलीको डर देख्नु भने कामदै कामदै बोलेको, किन बिचरा ऊ नपढेको होइन, बुढो पुरानो धोद्रो पुस्ताको, असभ्य क्षुद्र अशिष्ट बोल्ने पुस्ताका छन् ओली प्रचण्डहरू। अब नवयुवराज हृदयेन्द्र कति सौम्य, कति सुसंस्कृत, कति सभ्य, कति संयमित अभिव्यक्ति, अनि उनीहरूलाई राजनीति नै जानेको छैन। अब राजनीति भनेको धर्मप्रसाद ढकालहरूलाई मार्ने राजनीति के जान्नु, 17,000 मार्ने राजनीति के जान्नु होइन र, 5,000 चाहिँ जिम्मै लिन्छु मारेको भनेर भन्ने के जान्नु? त्यस्तो राजनीति, त्यस्तो राजनीति जान्न पर्दैन, नजानेको राम्रो। राजनीति त यो राजनीतिक भाषा हृदयेन्द्रको छ कि केपी ओलीको छ? युवा पुस्ताका लागि जानेको राजनीति त हृदयेन्द्रको भाषा हो, ओलीको होइन, देउबा प्रचण्डको होइन। राजनीति पनि जानेको छ, सुपठित, सुसभ्य, सुसंस्कृत, देशप्रेम, यो चाहिएको नि। राजनीति त यो हो, मिलिजुली खाने, किस्तीमा अर्कालाई दिने, यस्तो पनि हुन्छ राजनीति। त्यो भएको हुनाले जनता प्रष्ट भइसकेका छन्। आन्दोलन कुनै पनि
त्यसो अहिलेको राजनीति राष्ट्रियता, पहिचान, देश भन्ने कुरा केही पनि छैन त्यसो अहिलेको राजनीतिमा।
के चाहिँ छ, होली वाइन छ, एमसिसी छ, विदेशी छ होइन, हाम्रो धर्म संस्कृति भत्काउने, मन्दिरहरू नष्ट गर्ने, विदेशीका स्मारक खडा गर्ने ठेक्का लिने बाहेक के छ राजनीति?
हाम्रो संस्कार पद्धति त्यो
के देख्नु के देख्नु भयो?
जोगाउनमा छैन। त्यसो अहिलेको वर्तमान राजनीति तपाईँले प्रश्न पार्नु,
के चाहिँ जोगाउने देख्नु भएको छ? जसको तलब लिएर राति 12 बजे एक्लै परराष्ट्रको कर्मचारी पनि नराखिकन तलब बुझ्ने प्रधानमन्त्री त छन्, होइन विदेशी एजेन्ट होइन भने प्रश्न त्यति बेलैदेखि अहिलेसम्म हामीले पटक पटक भन्ने गर्नु पर्थ्यो नि, के कुरा भयो? यस्तो पनि देखिन्छ कहीँ संसारमा? जागिरी छन् विदेशी तपाईँको चाहिँ जासुसी संस्थाका,
यो व्यवस्थाले हाम्रो संस्कार पद्धति, भाषा विकास केही पनि चाहिँ जवाफदिता देखाउन सकेन, बचाउन सकेन।
पूर्ण रूपेण ध्वस्त गरेर यहाँसम्म ल्याइसकेको, यो ध्वस्त गरेर यो व्यवस्थाले यहाँसम्म ल्याएको भएको हुनाले नै जनतामा वितृष्णा आएको हो,
केही मान्छेमा भनौँ न,
होइन? केही मान्छे होइन, मलाई एउटा मान्छे देखाइदिनुहोस् यसमा सन्तुष्ट। केपी ओली, देउवा, प्रचण्ड बाहेक अर्को मान्छे भनिदिनुहोस् त को चाहिँ छ?
उहाँहरूको दाबी के हो भने यदि त्यसो हो भने त तपाईँहरू चाहिँ चुनावमा आउनुहोस्, चुनाव लड्नुहोस्, चुनावबाट चाहिँ बहुमत ल्याउनुहोस्, अनि यो संविधान संशोधन गर्नुहोस्, के के गर्ने मन छ गर्नुहोस् न, दुई तिहाई ल्याउनुहोस् भनेर भन्दै हुनुहुन्छ।
बिचरा
भोट त हामीलाई दिन्छ जनताले।
अनपढहरूलाई बुझाइदिउँ। 46 सालमा
तपाईँ पनि त चुनाव लड्नु भयो नि त,
म आउँदैछु, चुनाव लडेकै हो त। चुनाव म कसरी लडेको? व्यवस्था विरुद्ध व्यवस्थालाई ढाल्नका लागि लडेको, जसरी द्रोणाचार्य छेत्री लड्नुभयो, जसरी पद्मरत्न तुलाधर हो, झन्डै जितेको होइन।
झन्नै जितिसक्नु भएको थियो तपाईँले।
अब हेर्नुहोस्, सँगसँगै यो अघि मैले भन्दै थिएँ, चुनाव लडेर आऊ भन्नेहरूलाई 46 सालको आन्दोलन सफल भनेर भनिएपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको चुनाव लडेर हो कि जेलबाट सिधै प्रधानमन्त्री भएर आएको? अनि तिमीले खिलराज रेग्मी, जो नेपाली राजनीतिको सदैव खिल गाडिए जस्तो गाडिरहने एउटा स्मरण हुनेछ, उनी चुनावबाट आएका हुन्। अनि चुनावबाट आएका हौ तिमी 83 जना माओवादीहरू सिधै जङ्गलबाट अन्तरिम व्यवस्थापिका संसदमा, के हो? हो अनपढ हो, यसको जवाफ दिनु पर्दैन? तिमी बुझेका जानेका राजनीति हो भने भनेर हामीले भन्यौँ भने के हुन्छ? हामी पढे लेखेका मान्छे हो, त्यो कसरी आयो त्यसको वैधता थियो, हामीले मान्यौँ त। किनभने त्यसलाई ग्रन्डम प्रिन्सिपल भन्छ। जनताको आन्दोलनबाट अभिव्यक्त भावना बमोजिम स्थापित हुने त्यति बेलाको, अहिले पनि होला नागरिक सरकार गठन होला, अन्तरिम सरकार गठन होला, त्यति बेला ओली नै होलान्, अब अन्तरिम बन्ने हो भने मानौँ। राणा शासन अन्त्य भएपछि राणा शासनका अन्तिम प्रधानमन्त्री नै प्रजातन्त्रपछि पनि प्रधानमन्त्री त भए मोहन शमशेर, होइन? यस्तो पनि होला। यो कुरालाई चाहिँ राजनीतिमा ग्रन्डम प्रिन्सिपलले स्वीकार गर्छ भन्ने कुरो अनपढहरूलाई थाहा छैन। अनि हामीले पटक पटक पढाउनुपर्छ, त्यो पनि कुरा बुझ्दैनन्, किनभने त्यो दिमागमा त भरिएको छ गोबर। उनीहरूलाई हत्या हिंसा काटमार बाहेक थाहा छैन यस्ता सिद्धान्तका कुरा। त्यसो भएको हुनाले अनि चुनावबाट आऊ, पत्रकार सम्मेलन गरेर गएको राजा पत्रकार सम्मेलन गरेरै आउने हो, दमन गर्छौ दमनबाट आउने हो, आन्दोलनबाट आउने हो, क्रान्तिबाट आउने हो।
त्यो त चाहिँ सरकारले भनिसक्नुभयो छ नि, सञ्चार तथा सूचना मन्त्रीले चाहिँ भनिसक्नु, सधैँ हामी ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ। संविधानले हामीलाई त्यो अधिकार पनि दिएको छ, संविधानको विरुद्धमा लाग्ने चाहिँ नि रोक्ने अधिकार पनि हामीलाई दिएको छ, हामी रोक्छौँ पनि भन्ने भनिसक्नु भएको छ।
ती फुस्राहरूलाई के थाहा छ संविधानमा के छ? संविधानमा यो व्यवस्था अन्त्य गर्नलाई जनमत सिर्जना गर्न पाउने कुरा लेखिएको छ।
त्यो अधिकार छ तपाईँहरूसँग।
कहाँ हामी कानुनको व्याख्या गर्ने, तिनले गर्ने हो र? तिनको अनुभव के छ? लुटमार यताउता कमिसन बटुल्ने बाहेक अनुभव छ?
हामी सधैँ यसरी हेरेर बस्न सक्दैनौँ, प्रतिबन्ध लगाउन सक्छौँ हामी।
हामीलाई थाहा छ त यिनीहरूलाई असह्य हुन्छ यिनको लुटको शासन अन्त्य हुने भयो भनेर भनिरहनु पर्छ र? हामीलाई थाहा छ तिमी सधैँ हेरेर बस्न सक्दैनौ, तिमी रुनेछौ, तिमी अतालिनेछौ, तिमी चिच्याउनेछौ, तिमी अन्तिम प्रयास गर्नेछौ बाँच्नका लागि, तर जनताले बाँच्न दिँदैनन्। हामीलाई थाहा छ, हामीलाई थाहा छ तिमी ठुलो ठुलो हेरेर बस्न सक्दैनौ, तिम्रो लुटको राज्य अन्त्य भइरहेको हामीलाई थाहा छ। यो कुरो भनिरहनुपर्छ र सरकारको प्रवक्ताले? थाहा छ त जनतालाई। यिनीहरू हेरेर बस्न सक्दैनन्, यिनीहरूलाई हेर्न नसक्ने नै बनाउने हो, यिनलाई जे गर्दा असह्य हुन्छ त्यही गर्ने हो। आन्दोलन हो यो, क्रान्ति हो, परिवर्तन हो। यिनको लुट शासनको अन्त्यको लागि जनताको विद्रोह हो।
सडकमा आउँछन् जनता, त्यसो भए पत्याउँछन् तपाईँहरूलाई।
जनता सडकमा ओली देउवाहरू प्रचण्डहरू आयो भने चोर आयो चोर आयो भन्ने नारा लाउँछन्। कसलाई पत्याउँछन्?
होइन, तपाईँको पक्षमा आउँछन् कि आउँदैन भन्छ, तपाईँहरूको पक्षमा आउँछ आउँदैन?
म भन्दैछु, राजा जहाँ जाँदा पनि पुष्पवृष्टि हुन्छ, जनताले कसलाई पत्याउँछन्? योभन्दा प्रमाणित के हुनुपर्ने छ? अब उनीहरू जहाँ जाँदा पनि चोर आयो चोर आयो नारा लाग्छ। उनीहरूकै भ्रातृ सङ्गठनले आयोजना गरेको कार्यक्रममा पनि, आफ्नै नाममा गरेको गोल्ड कपमा पनि चोर आयो चोर आयो भन्ने नारा लागेको सुने मैले तपाईँकै च्यानलमा। अब यसो भएको हुनाले जनताले कसलाई पत्याउँछन्?
मुख थुन्नु पऱ्यो, त्यो त देखेको दृश्य हुन्।
अनि जनताले कसलाई पत्याउँछन्?
बन्दुक देखाएर जयकार गर भनेको त हो, बोल्न पाउने स्वतन्त्रता छ भन्छन्। ओलीको जय जय, देउवा प्रचण्डको जय जय भन्ने बाहेक अरू केही पनि बोल्न पाइँदैन। त्यति मात्रै बोल्न पाउने छुट छ यो व्यवस्थामा। साँचो बोल्न पाउने त पञ्चायत व्यवस्थामा पनि पञ्चायत, राष्ट्रिय पञ्चायतभित्रै पञ्चायती व्यवस्था र संविधानको विरोध गर्न पाइन्थ्यो। सुन्ने मान्छे मै हो त, द्रोणाचार्य छेत्रीदेखि लिएर पद्मरत्नसम्म होइन।
त तपाईँले प्रश्न पार्नु कति मान्छे आउँछन् भने तपाईँले प्रश्न पार्नु भने सडकमा के
एकजना मान्छे पनि यो पुरानो धोद्रो विदेशी दलालहरूको शासन व्यवस्थाको पक्षधर 1 लाखभन्दा बढी चेतनाको उच्चतम महान स्थान प्राप्त गरेको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक जो राज संस्थाको पक्षमा छ, जो दासताको विरुद्धमा छ, जो रैती दलका विदेशीका रैतीहरूको विरुद्धमा छ, त्यो एकजना मान्छे पनि सडकमा आएको धोद्रो व्यवस्थाको 1 लाख मान्छेभन्दा बढी हो।
त्यसो आन्दोलन कस्तो हुन्छ? तीन गुणा जस्तै हिंसक हुन्छ कि तपाईँहरू शान्तिपूर्ण गर्नुहुन्छ? तीन गुणा जस्तै हिंसक बनाउनुहुन्छ, तपाईँले शान्तिपूर्ण गर्नुहुन्छ आन्दोलन?
तीन कुनैको हिंसा अघि मैले प्रमाणित गरेँ, केपी ओलीहरूले गरेको हो, किनकि उहाँले मान्छे मारेर आउन निर्देशन दिनुभएको छ भिडियोमा, बाघले झम्टिए जस्तो झम्टिएर आऊ भनेर मान्छे मार्ने निर्देशन
मुद्दा त तपाईँहरूको टिमलाई लगाउनु भएको छ, सब प्रहरीले चाहिँ बुझाइसक्यो न्यायालयमा, बुझाइन?
त्यही होइन। अब केपी ओलीले भनेको पनि, केपी ओलीले भनेको कसैले पत्याउँछ कि उहाँको भिडियो पत्याउँछ?
नेपाल प्रहरीले चाहिँ नि 60 दिन अनुसन्धान गरेर बुझाइसक्यो, 8 जना चाहिँ ज्यान मुद्दा
नेपाल प्रहरीले 60 दिन अनुसन्धान गरेर के बुझायो? मान्छे किन नमारेको भनेर मुद्दा लायो दुर्गा प्रसाईलाई। त्यसरी गाडी चलाउँदा पनि एकजना न एकजना किच्नु पर्दैन भनेर मुद्दा लगायो। हाम्रो सवारी ऐनमा नि गाडी कुशलतापूर्वक चलाएर मान्छेको खुट्टाको एउटा नङमा पनि चोट नपुर्याउने मान्छेलाई कुनै सजाय हुँदैन के। एक नम्बर। कार्यक्रम यहाँ गर भन्यो त्यहीँ गर्न गयो, यहाँ किन बसेस् हटिहाल भनेर राष्ट्रगान गाइरहेका मान्छेहरूलाई गोली हान्यो, अश्रु ग्यास प्रहार गर्यो। अनि अराजक हामीलाई भन्यो, जबकि हाम्रो राजनीतिक शब्दकोशमा अराजक भनेको राष्ट्रगान गाउनेलाई गोली हान्नेलाई अराजक भन्नुपर्छ भनेको छ। उसले अराजक भनेको राज्यको अस्तित्व अस्वीकार गर्ने, राष्ट्रगान राज्यको अस्तित्व हो, त्यो अस्तित्व अस्वीकार गर्ने उनीहरू चाहिँ अराजक हुन्, शब्दकोशले कानुनले यही भन्छ, अनि हामीलाई अराजक भन्छन्। अब यी अनपढहरूले खालि त्यो अराजक भन्ने यिनको लागि त खालि भात खाँदै गरेका मान्छे धर्मप्रसाद ढकाल मारेको बाहेक अरू अध्ययन र कुनै पनि अनुभव छैन। यसैले अराजक भन्ने शब्द घोकेको छ, घोकेको छ। शब्दकोश हेर न, अराजक त तिमी हो, राष्ट्रगान गाउनेलाई गोली हान्ने। यसैले यी अराजकहरूले हिंसा भड्काए आफै, उपद्रव मचाए आफै, र जसले गोली हानेको छ त्यसैले अर्कोलाई पो मान्छे मारेको मुद्दा लगाइरहेछ। भिडियोमा देखिया छ त, आन्दोलनकारी जस्तो बनेर आएको छ, ढुङ्गा हान्दैछ, हान्दै गरेको ढुङ्गा एकचोटि हानिसकेर त्यही हातले अर्को रिभल्भर निकालेको भिडियो हेर्नुभयो होला नि, हेर्नुभयो नि होइन?
देखियो, केही दृश्य देखियो त्यो पनि।
अब हेर्नुहोस्, अनि जनतालाई कति दिन अँध्यारोमा राख्न सक्छौ? सक्दैनौ। हामी दुधको दुध पानीको पानी छुट्याइदिन्छौँ।
त्यसो तपाईँहरूको आन्दोलन चाहिँ अराजक बन्दैन 15 गतेको।
अस्ति मैले भनिहालेँ त, अराजक भनेको को हो फेरि सुधार गर्नुहोस् है। अराजक को रहेछ शब्दकोशमा भने
आरोप त तपाईँहरूलाई राज्यले लगाएको छ नि त, आरोप तपाईँहरूलाई।
तपाईँ त राज्य होइन नि त, मिडिया, फोर जर्नल्स इन, हेर्नुहोस् फोर जर्नल्स चौथो अङ्ग।
हामी त संविधान अन्तर्गत चौथो अङ्ग हो, हामी त हामीले निष्पक्ष बोलिदिनुपर्छ।
अब हेर्नु, निष्पक्ष भनेको सरकारको भाषा बोल्न त भएन नि त।
त्यही भएर तपाईँले पनि यो संवादमा जोडेका छौँ नि त, सरकारको तपाईँले संवादै जोड्दैन थियो।
यसैले अस्तिको हिंसात्मक को रहेछ? राष्ट्रगान गाउँदै गरेका माथि गोली हान्ने ओली रहेछन्
यो संवादकै विषय नै प्रश्न नै के हो भने न्यायिक छानबिन हुनुपर्छ, तटस्थ छानबिन हुनुपर्छ।
हो। अब आतङ्क कसले मचाएछ? घरमाथि सामान्य आन्दोलन पनि होइन त्यो, त्यो तपाईँको अवधारणा सार्वजनिक समारोहमा इन्सास दिएर पठाउनुपर्छ। हेर्नुहोस्, राज्य त यो राज्य चाहिँ भन्दैन, सरकार त त्यही दिन हारिसक्यो। पहिलो दिनै सेना सडकमा जुन उतार्यो नि, अब योसँग अर्को कुनै विकल्प छैन, कुनै विकल्प छैन। अन्तिम जति गर्नु सक्थ्यो गर्यो सरकारले। ढुक्क हुनुहोला, यो शोषक सत्ता ढल्छ ढल्छ, शोषक सत्ता विरुद्धको चेतना एउटा महान आँधी हो। यो आँधी अघि बढ्छ बढ्छ। हामी पहिला पहिला एउटा गीत गाउँथ्यौँ, यो थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, हिर्काउँदा थर्की बज्ने घन्टहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी भन्ने। यो जति दमन र तपाईँको चाहिँ थिचोमिचो बढिरहन्छ, त्यति नै क्रान्तिको ज्वारबाट बढेको बढी जान्छ।
थिचोमिचो हुन्छ। त्यसो तपाईँहरू चाहिँ दमन भए पनि तपाईँहरू हट्नुहुन्न। त्यसो भए
दमन त निस्तेज हुन्छ, निस्तेज भइसक्यो। कुनै अब अर्को अप्सन सरकारसँग
तपाईँहरूको 15 गते आन्दोलन हुन्छ, सकिन्छ, त्यति नै हो।
15 गते आन्दोलन हुन्छ, सकिन्छ यो शोषक सत्ता,
ए सत्ता नै सिद्धिन्छ भन्नु खोज्यो तपाईँले, 15 गते नै सिद्धिन्छ।
सकिन्छ लुटतन्त्र, सकिन्छ यो तपाईँको चाहिँ मिलिजुली गरेर देशको कोष लुटेर खाने व्यवस्था।
त्यो सम्भावना कसरी छ त भन्नु खोजेँ? तपाईँहरूको आन्दोलन त त्यो व्यवस्था परिवर्तन हुन्छ त, कसरी हुन्छ?
अनि आन्दोलन बाहेक केले हुन्छ त?
विगत इतिहास हेर्नु भने तपाईँले कत्रा तोडफोड भएका छन्, हिंसक भएका छन् घटनाक्रमहरू,
हो, विगतको इतिहास हेर्नुहोस्, विगतको इतिहास हेर्नुहोस्, अहिलेसम्म शोषक सत्ता टिकेको कहीँ पनि छैन। र विगतको इतिहास हेर्नुहोस्, राज संस्था नफर्केको कहीँ छैन यस्ता शासक भएको ठाउँमा। के होइन, चिहान मार्क्स भयो कि लेनिन भयो कि एङ्गेल्स भयो कि माओ चिहान भयो कि ज्ञानेन्द्र चिहान हो?
चियान भइसक्यो भन्ने आरोप छ। अब चाहिँ फर्किँदैन चियान त,
चिहानको हो? केपी ओलीहरूको दिमाग चिहान भएको होइन, जसको दिमागमा मरिसकेको मार्क्स छ, जसको दिमागमा मरिसकेको लेनिन छ, जसको प्रचण्डको दिमागमा मरिसकेको माओ छ। चिहान त्यो हो कि जहाँ जाँदा पनि जनताले फुल वर्षा गर्ने राजा चिहान हो। चिहान को हो? मार्क्सको चिहानको नलीखुट्टा बोकेर फुक्दै हिँड्ने ओली चिहान हो कि राजा चिहान हो? जनताले छुट्याउन सक्दैनन्। चिहान यी नेताहरू हुन्, जिउँदो जाग्दो राजा हो, तपाईँ हो, म हो, देशभक्त नागरिकहरू हो, जिउँदो जाग्दो। अब चिहानहरूले जिउँदो मान्छेलाई चिहान भन्छन्।
आज खाँचो छ,
हेर्नुहोस्, मरिसकेको विचार बोकेर हिँड्नेहरू कहिले कति हौँ शताब्दी अगाडिको विचार बोकेर हिँड्नेहरू। देशको अभिभावक स्वतन्त्र हुनुपर्छ भन्ने नवीनतम विचार हो संसारको, कुनै एक दलको होइन। स्वतन्त्र, निष्पक्ष, सबैको म हुँ भन्ने।
साझा साझा हुनु।
ओली जस्तो मेरा मान्छे जति दरबार मार्गमा आऊ भनेर अस्ति कार्यक्रम गरेँ नि, म प्रधानमन्त्री भएको त देशैभरिका मान्छे, विरोधी पार्टीका पनि सबैको म अभिभावक हुँ किनकि म प्रधानमन्त्री हुँ भन्थेँ कि। यति त बुद्धि छैन बिचराको। अनि यस्तो केटाकेटी खेलमा अलिअलि हो।
तपाईँले भनिहाल्नु प्रधानमन्त्री त धेरै टाढाको कुरा चाहिँ नि, राष्ट्रपति त्यो देशमा चाहिँ राष्ट्रपति हुँ भन्ने चाहिँ भनेर बस्नु सकिन्न भनेपछि त अर्को त कुरा टाढाको कुरा होला नि त, त्यो त स्वाभाविकै पाटो होला नि।
अनि यसो भएको हुनाले निष्कर्ष निस्कियो, शोषक सत्ताको अन्त्य भयो भयो, गणतन्त्रको अन्त्य भयो भयो, अब जनसत्ता आउँछ। यो देशमा जहिले पनि नेताहरूले विदेशीसँग मिलेर निरङ्कुश व्यवस्था चलाएको विरुद्ध लोकतन्त्रका लागि 7 सालमा पनि जनता र राजा मिलेर लडेको हो। फेरि पनि विदेशी दलालका विरुद्ध जनता र राजा मिलेर सही तपाईँको किस्तीमा सरकारको प्रमुख नबाँड्ने, जनताबाट आउने त्यो सही व्यवस्था, वैदिक गणतन्त्रको स्थापना हुँदैछ। त्यो नै पूर्ण प्रजातन्त्र हो, त्यो नै उन्नत लोकतन्त्र हो।
त्यो 15 गते हुन्छ। थोरै जनताको पनि संवाद जोडौँ। होइन त जनताकै नाममा लामो इतिहासमा हेर्ने भने विभिन्न क्रान्ति भएका छन्, विभिन्नबाट जनताले शहादत प्राप्त पनि गरेका छन्, केही शासकहरूले पनि शहादत प्राप्त गरे। तर यहाँसम्म आइपुग्दा पनि जनताले चाहिँ जुन तपाईँले अहिले पनि तपाईँ संवाद जोड्दै हुन्छ, यो भरम पनि हुनसक्छ या सत्य पनि होला, त्यो भोलिको पाटो भयो। अहिले तपाईँले बोलेको कुरा यो काल्पनिक मात्रै हो भनौँ न, भोलि हुने कुरा हो, अझै घटित भएको छैन। तर जनताले आजसम्मको अनुभव हेर्ने हो भने उहाँहरूको बलिदानमा चाहिँ कैयौँ मान्छे माथिल्लो तहसम्म पुगे, कैयौँको जीवनशैली परिवर्तन भयो। तर जनता त त्यही कसैको देशको लागि लड्नुपर्ने कि खाडी मुलुकै जानुपर्ने कि विदेशी दासत्व प्राप्त गर्नुपर्ने घटनाक्रम भयो, यति संविधान परिवर्तन भयो, यति व्यवस्था परिवर्तन भयो, यति पार्टी निर्माण भयो, यति पार्टी सिद्धै पनि हेर्दाखेरि तर जनताको अवस्था त लामो समयदेखि उही हो। फेरि तपाईँहरू परिवर्तनको लागि भनेर चाहिँ सडकमा जाने जनता उतार्दै हुन्छ, पटपट उतारी पनि सक्नु भएको छ। तपाईँले भनेपछि त ल ठिक छ, फेरि राजा आउला, राजसंस्था बन्ला, भोलि रामराज्य हुन्छ त, ठिक हुन्छ त, कसरी हुन्छ? यसको आधार के त भन्नु?
100%। किनभने अहिलेसम्म यिनीहरूले लुटेको जति स्रोत नखुलेको सम्पत्ति छ त्यो राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। एक
हिजो प्रचण्डको संवाद यही, बाबुरामको संवाद यही, केपी ओलीको संवाद यही होइन त, संवाद त यही थियो नि,
उनीहरूले त हामीलाई के भनेका थिए?
जस कारण राजा पनि हटाए जनताले,
त्यही त, उनीहरूले त हामीलाई के भनेका थिए? मिलिजुली बाँडी खाने व्यवस्था होइन, किस्तीमा बुझाउने व्यवस्था होइन भनेर भनेका थिए नि। अहिले त किस्तीमा बुझाउँछु भन्दैछ नि त, हो कि होइन?
दुःख जनताले देशले पायो।
अब अर्को कुरा हेर्नुहोस्, सँगसँगै गीतामा एउटा अघि त्यो लडेका शहादत प्राप्त गरेका सबैप्रति सम्मान छ है। गीतामा एउटा श्लोक छ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा। नराधमहरू यो तपाईँको यति केही मुडहरू हुन्छन् जो एकदमै लड्छन्, मेहनत गर्छन्, दुःख गर्छन्, इमान्दारीपूर्वक एउटा गधा जस्तै।
त्यो देशको लागि, जनताको लागि त्यो, राज्यको लागि त्यो, पहिचानको लागि त्यो, संस्कारको लागि त्यो, पद्धतिको लागि त्यो, विकासको लागि त्यो।
तर होइन, नागरिकले होइन, तर यो मैले गरेको दुःखको फल कसले खाँदैछ भन्ने त्यो गधाले बुझ्दैन। यस्तै नागरिकहरू बिचरा चाउचाउ खाएर पनि लडे, म सम्मान गर्छु, परिवर्तनको एउटा आशा थियो। तर भयो के भयो भने यस्तै लुटेराहरू आए र जुन जुन देशमा यसरी राज संस्था अन्त्य गरेर लुटेराहरू आए नि, त्यहाँ फेरि राज संस्था फर्किएपछि बेलायत जस्तो देश बनेको हो, स्पेन जस्तो देश बनेको हो, हो नि होइन? यसैले नेपाली जनताले पनि अब बुझिसकेका छन्, अरू देशमा पनि राज संस्था अन्त्य गरेपछि जन्मिएका लुटेरालाई अन्त्य गरेर राज संस्था फर्किएपछि देश समृद्ध हुँदो रहेछ। अहिले नेपालका सबै युवाहरू तिनै राजा भएका देश जान खोज्दैछन् त, होइन र? यो प्रमाणसहित हामी दिन्छौँ नि विश्वमा के भयो। यसैले अघि यहाँले भन्नुभएको पटक पटक यस्तो भयो, अब यो अन्तिम हुनेछ। अन्तिम भनेको अब बेलायत जस्तो हुनेछ, अब स्पेन जस्तो हुनेछ। यसैले अब चाहिँ ऐतिहासिक कालखण्डको निष्कर्षात्मक हामी एउटा वाक्यमा आइपुग्यौँ, यो पुस्ता आइपुग्यो कि राज संस्था अन्त्य गर्नुको एउटै उद्देश्य विदेशी दलाल हुनुहुँदो रहेछ, एउटै उद्देश्य नेपालको सम्पूर्ण स्वाधीनता बेच्ने हुँदो रहेछ। र अब अरू देशमा पनि यस्तै भएको थियो, राज संस्था अन्त्य गरेपछि यस्तै दलाल नेताहरू जन्मिएका थिए क्रोमवेलहरू जस्ता, र तिनलाई अन्त्य गरेपछि मात्रै देश समृद्धिको बाटोमा गयो। यस्तै हामीलाई कुनै दलको र विदेशीको रैती र दास नहुने राष्ट्राध्यक्ष सरकार राजा चाहियो, त्यसपछि समृद्धिको बाटोमा मुलुक जान्छ। यो इतिहासले निष्कर्ष हामीलाई दिइसक्यो। यो निष्कर्षका आधारमा युवा पुस्ताले कुरा बुझिसक्यो, पढे लेखेका छन्, हिजोको जस्तो भाषण मात्रै सुनेर आफ्नो निर्णय गर्दैनन्। तथ्यबाट, तथ्याङ्कबाट, विश्लेषणबाट, फ्याक्ट्स एन्ड फिगर्सबाट, एनालिसिसले ड्र गरेको कन्क्लुजनबाट उनीहरूले आफ्नो विचार बनाउँछन्, धारणा बनाउँछन्। र अहिलेको युवा पुस्ताले यही विचार बनाइसकेको छ, बेलायत जस्तो बनाउने, स्पेन जस्तो बनाउने, स्थिरताको बाटोमा जाने, समृद्धिको बाटोमा जाने। त्यो भनेको यो दलाल तन्त्र र विदेशी दलालहरूका शासकहरूको यो तथाकथित तपाईँको चाहिँ यिनीहरूको किस्तीमा चाहिँ उपलब्ध गराउने प्रधानमन्त्री पदको व्यवस्था अन्त्य गरेर मात्रै हुनेछ, यो बुझिसकेका छन्। र यसैले राज संस्था अब स्थापना हुँदैछ, यो लुटतन्त्र अन्त्य हुँदैछ र जनताको विजय सुनिश्चित छ।
हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
आभार व्यक्त गर्छु।
हस्
Thank you.
दर्शकबिन, आजको संवादमा चाहिँ नि 15 गते, जेठ 15 गते गणतन्त्र दिवस र गणतन्त्रको विरुद्धमा चाहिँ नि राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिले चाहिँ नि पनि चाहिँ यसको विरुद्धमा चाहिँ नि मान्छेहरू उतार्ने काम गरिरहेको छ र उहाँहरूको एजेन्डा, उहाँहरूको चाहिँ नि योजना के हो त खास ठ्याक्कै भन्ने पाटोमा आज हामीले प्रश्न उठायौँ। उहाँहरू के को लागि चाहिँ नि सडकमा मान्छे उतार्दै हुनुहुन्छ भन्ने पाटोमा संवाद गऱ्यौँ कि साँच्चीकै यो व्यवस्था ढलेपछि, राज संस्था आएपछि देश निकास पाउने आधार के भन्ने पाटोमा संवाद गऱ्यौँ। आज जनतामा सकुन छैन, खुसी छैन, यो सत्य हो। आज भाषा संस्कृति हरेक ठाउँमा प्रहार भयो भने आम जनतालाई चाहिँ अनुभूति भइरहेको छ। हाम्रो पहिचान संस्कारमाथि प्रहार भयो भन्ने पाटोमा चाहिँ प्रश्न उठिरहेका छन्। यो पाटोमा शासकहरू सचेत हुनुपर्छ। यदि यी कुरा चाहिँ बलियो हुन सकेन भने जुनसुकै बेला पनि जनता सडकमा आउन सक्छ। जनताले हरेक व्यवस्था फालेका छन्, पद्धति फालेका छन्, नेता फालेका छन्, राजा फालेका छन्। यो कुरा सबैले याद राख्नुपर्छ। हामीले सबैले चाहिँ नि देशको हितको लागि, जनताको पहिचानको लागि, संस्कार जोगाउनुको लागि, सनातन जोगाउनुको लागि, हाम्रो पहिचान जोगाउनुको लागि सबैले एक ठाउँमा उभिनुपर्छ र त्यसमै विकास खोज्नुपर्छ। त्यही नै लोकतन्त्र, त्यही नै गणतन्त्र हो। त्यसमा हामीले अगाडि बढ्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम र फेरि पनि लोकतन्त्र दिवस, गणतन्त्र दिवसको पनि शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।